आज हामी लाचोक घाचोक जाँदैछौँ। पहिला हामी जाँदाखेरि हाम्रो वेदर क्लियर थिएन है, वेदर क्लियर थियो तर क्लाउडहरू सबै हिमाल बादलले ढाकेको थियो। त्यही भएर हामी यसपालि फेरि जाँदैछौँ। लाचोक घाचोकबाट हिमालको दृश्य कस्तो देखिनेछ त्यो पनि अवलोकन गर्नेछौँ र हजुरहरूलाई पनि हामी सबै लाचोक घाचोकसम्मकै यात्रा भिडियो मार्फत देखाउनेछौँ है त। कान्छी, लास्ट टाइम हामी यहीँ आएको, अहिले आउँदाखेरि के चेन्ज लाग्यो तिमीलाई?
पहिला पिच थिएन, अहिले पिच भयो।
ए बाटो हो, पहिला त निकै
कन्स्ट्रक्सनमा थियो पहिला, अहिले
अन्डर कन्स्ट्रक्सनमा थियो, अहिले बाटो भ्याइसकिएछ।
त्यो बिचबिचमा ढलन चाहिँ थियो पिच होइन, पिच पनि भयो।
हो, यही यहाँ यही पिच हुँदै गरेको कारणले गर्दा हामी तलबाट पुरै घुमेर गइयो लास्ट टाइम है। स्कुटरले राम्रोसँग तानेन, अफ गरेर अन गर्नु पर्ला हुन्छ। स्कुटरले राम्रोसँग तानेन, फेरि अफ गरेर अन गर। अब तान्छ कि? अहिले चाहिँ तान्यो बल्ल। यता गाउँतिर जाने बाटो र हामी जाने सिधा बाटो पनि पिचै छ अहिले।
हिमालको सेतो यता टल्केको थियो है,
ल बल्ल हिमाल देखियो नि, त्यही त सेतो टल्किएको तर बादल धेरै नै।
बादल भए पनि टल्किने देखिएन।
फेरि बाटो
यहाँतिर गरेर
यहाँतिर कसरी ग्याप भएको छ? यहाँतिर त कन्स्ट्रक्सन हुँदै थियो त्यति बेला है, किन बाटो छोडिएछ त्यहाँ?
नखाइदिएको होला नि।
ए होला, किनभने अगाडि पिच छ बाटो है।
हिमालमै पुगे जस्तो भयो फिल भयो नि तिमीलाई?
नजिकै देखाएको
मलाई हिमालमै गए जस्तो फिल भइरहेको। ओहो
पराल।
पराल उहीँ मुस्ताङतिरै पुगे जस्तो फिल भइरहेको मलाई चाहिँ।
होइन, त्यो के होइन, त्यहाँ कस्तो हिल जस्तो रहेछ कि दुइटै हिमालको बिचमा है।
यो दुईवटा हिमालको अन्नपूर्ण र माछापुच्छ्रेको बिचबाट जाने भने पछाडि भ्याली छ के, ठुलो भ्याली छ।
त्यो कपाल बाटे जस्तो क्या।
कपाल बाटो जस्तो। हाम्रो यहाँ अलिकति पछि छ बाटो, त्यसपछि फेरि माथि गएर पिच छ। हाम्रो यहाँ दसैँको लागि खसी काट्नु भयो रहेछ, कुकुरले हड्डी लतारे जस्तो। हाम्रो फाइनल डेस्टिनेसन